लेहरूको महान यो तिहार दीपावली पनि सिद्धिएको छ। र यसै सन्दर्भमा आज यो खेती, यो जैविक धान खेती देखेर अत्यन्तै खुसी लागेको छ। मानव जातिको चाहिँ एउटा जीवन जिउने एउटा जीवनदाता, अन्नदाता यो चाहिँ मातृभूमि हो। यो मातृभूमिलाई हामीले चाहिँ एकदमै जैविक तरिकाले, प्राकृतिक तरिकाले, हाम्रो प्राङ्गारिक तरिकाले चाहिँ खेती गऱ्यौँ भने एकदमै खुसी हुन्छौँ। र त्यही खुसी भएर होला मैले विगत 3-4 वर्षदेखि चाहिँ यो मातृभूमिमा अब बचाउनुपर्छ, हामीले चाहिँ माटोलाई जोगाउनुपर्छ भनेर जुन चाहिँ जैविक खेती गरिराखेको थिएँ, आज त्यसैको परिणामस्वरूप यसरी चाहिँ यी अन्न उब्जेकी छिन्। र यो हामीलाई बचाउने हाम्रो आधार, हाम्रो जीवन नै यही अन्न हो। र अन्न फल्ने हाम्रो चाहिँ यो चाहिँ मातृभूमि, माता आमा बुवाभन्दा पनि ठुलो, जो कि हामीलाई बुवा आमाले जन्म दिनुभयो र जन्म दिइसके पछाडि हामीलाई बचाउने यिनै मातृभूमि हुन्। र यी मातृभूमिमा हामीले चाहिँ जुन अहिले विषाक्त रासायनिक मलहरू प्रयोग गरेर हाम्रा बाली नालीहरू लगाइराखेका छौँ र ती बाली नाली फलेका फलले पनि हामीलाई रोग लगाइराखेको छ। र अब त्यो काम चाहिँ छोडौँ र हामीले जैविक खेती गरौँ, यसरी फलाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले उदाहरण चाहिँ दिन खोजेको हो। परिवर्तन आफूबाटै गर्नुपर्छ, अर्काले गर्छ र अनि म पनि गर्छु भन्ने होइन। तपाईँ हामीबाटै सुरुवात गऱ्यौँ भने अनि मात्रै परिवर्तन गर्न सकिन्छ। पहिला आफू हुने, अनि परिवारलाई बनाउने, अनि समाजलाई परिवर्तन गराउने। र यो तपाईँले सायदै यहाँ छेउमै आएर हेर्नु भने पत्याउनुहुन्न, यो जैविक खेती चाहिँ होइन होला, यहाँ चाहिँ युरिया डिएपी बेसरी लगाएको छ होला भन्नुहुन्छ होला। यस्तो राम्रो छ धान होइन। त्यही भएर हामीले अब माटोलाई बचाउनुपर्छ, माटोलाई जोगाउनुपर्छ र हाम्रो यो प्राङ्गारिक अर्ग्यानिक खेती चाहिँ हामीले गर्नुपर्छ।